हाँस्ने, बोल्ने, काम गर्ने, काम गरे जस्तै नहुने नि, काम एकदम जोस आउने, जोस जाँगर आउने त्यस्तो हुँदो रहेछ नि।
हो।
एकजुट समाजलाई बनाउँदो रहेछ यो श्रमदानले पनि,
अनि श्रमदानले समाजलाई एकता बनाउँछ, फाटेको समाजलाई पनि।
एकता त बनाउँदो रहेछ। हो भाइ, जुनसुकै पार्टी होस् तर समाज भनेपछि एकता,
हो, जुनसुकै पार्टी, जुनसुकै जाति, जुनसुकै धर्म, हरेक कुरालाई एकजुट बनाउँछ श्रमदानले।
धर्म, एकजुट र एकगुट बनाउँदो रहेछ।
हो
श्रमदान पनि अब सबैजना जुटे। श्रमदान भनेको पनि फेरि यस्तो पनि रहेछ, एउटा देशको विकास, गाउँ ठाउँको विकास र एकजुट, हामी मानवतामा समाजमा एकजुट पनि होइँदो रहेछ, मजा पनि आउँदो रहेछ।
ल, बुढा मान्छे यसरी आफै खट्नुभएछ, सुक्को माना घिउको पावरै होला सायद उहाँहरूसँग होइन। ल, युवाहरूले बरु यसरी चलाउनु सक्नुहुन्न, चलाउनु भएको छैन, तर उहाँले यसरी चाहिँ खटेर काम गरिराख्नु भएका छन्। र यो हिसाबले मलाई यो मानेमा के लाग्छ भने पक्कै पनि अब यहाँका जनताहरू जागरुक भए जस्तो मलाई लाग्छ। अब सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म महादेव चोकमा छु। महादेव चोकको नवज्योति स्कुलकै कम्पाउन्डमा यति बेला यहाँनिर भत्ताभुङ्ग भइरहेछ र यहाँनिर बुझ्ने पनि छु आज किन यो कम्पाउन्ड यसरी भड्किरहेका छन् भन्ने विषयमा यहाँका व्यक्तित्वहरूसँग म कुरा गर्नेछु। यहाँनिर देख्न सक्नुहुन्छ र यसरी यहाँनिर चाहिँ धमाधम रूपमा यहाँनिर भड्काइरहेका छन्। यो स्कुलको कम्पाउन्ड हो, सुन्नमा आउँछ यसले चाहिँ अलिकति असर गर्यो भन्ने हिसाबले गर्दा पनि हो र उहाँसँग पनि म थोरै कुरा गर्नेछु। र यसरी धमाधम रूपमा उहाँहरूले चाहिँ इँटा सिटा फुटाइरहनु भएछ। ल, इँटा छुट्याइराख्नु भएका छ यहाँनिर।
के चाहिँ भयो?
दाजु नमस्कार है।
उहाँ चाहिँ अब म्याक्सजी हुनुहुन्छ। म्याक्सले चाहिँ धेरै होइन, खासमा चाहिँ म्याक्समा
ल दर्शकबिन, यसरी चाहिँ उहाँहरूले चाहिँ बुढा मान्छेले पनि यसरी चाहिँ यहाँनिर फुटाइराख्नु भएका छन् र यस्तो बुढा मान्छे हुनुहुन्छ है, सामाजिक कामको लागि र आफ्नो टोल र आफ्नो देश बनाउनुको लागि यसरी उहाँहरू आफै यसरी मेसिन चलाएर यसरी खटिरहनु भएका छन् र सबैजना यसरी धमाधम रूपमा यहाँनिर कामहरू यसरी गरिराख्नु भएका छन् र सबैजनाले यहाँका इँटाहरू यसरी तोड्ने, फुटाउने, यसलाई छान्ने कामहरू पनि यसरी धमाधम सबैजनाले गरिराख्नु भएका छन्। र यो महादेव चोकमै पर्छ यो नवज्योति स्कुलको कम्पाउन्ड हो यो चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। र यसरी उहाँहरूले खनी पनि राख्नुभएका छन्। ल, बुढा मान्छे यसरी आफै खट्नुभएछ, सुक्को माना घिउको पावरै होला सायद उहाँहरूसँग होइन। ल, युवाहरूले बरु यसरी चलाउनु सक्नुहुन्न, चलाउनु भएको छैन, तर उहाँले यसरी चाहिँ खटेर काम गरिराख्नु भएका छन्। र यो हिसाबले मलाई यो मानेमा के लाग्छ भने पक्कै पनि अब यहाँका जनताहरू जागरुक भए जस्तो मलाई लाग्छ। अब सबै ठाउँबाट, हरेक ठाउँबाट, आफ्नो टोलबाट यसरी चाहिँ सबैजना उठ्नु जरुरी छ जस्तो मलाई लाग्छ। ल जसै पनि देखिहाल्नुभयो उहाँहरूले यसरी काम गरिराख्नुभएका छन्।
सल्लाह गरेर यसरी आज गर्न सफल भयौँ। यसमा धरान 15 वडा अध्यक्ष नरेश राम दाजुलाई पनि धन्यवाद दिनैपर्छ। उहाँले पनि यसको लागि धेरै पहल कदमीलाई अगाडि बढेर चाहिँ समन्वय भूमिकामा राम्रो भूमिका खेलिदिनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो टिएलओ त हामी एकअर्कामा यहाँ सबै चाहिँ यहाँ चारवटा टिएलओ हामी मात्रै होइनौँ यसको लागि जुट्ने। यहाँ चाहिँ नि तल्लोपट्टि अर्को के अरे चाहिँ नि सुसम्रो टिएलओ छ, यता खोरिया टिएलओ छ, हजुर यो
यो कुन टियालो हो दाजु? यो कुन टियाले?
महादेव चोक।
चाहिँ महादेवचोक टिएलओ। हामी यो एरियाको चारवटा टिएलओको पहल कदमीमा चाहिँ यो सफल हुन सकेको हो। सबै टिएलओलाई धन्यवाद दिनुपर्छ।
अन्त त उहाँहरूले चाहिँ कम्प्रोमाइज गर्नुभयो। सुरुमा त निकै चर्काचर्की चलेको थियो नि त होइन?
हो नि हजुर, अब मैले त्यो त भनेको पनि थिएँ, अब तपाईँ दिनु ठिक छ, नदिनुहोस्, हामीलाई चाहिँ नि भड्काउनु पनि रहर छैन, केही पनि छैन। त्यहाँ भएको दुर्घटनाको लिखित रूपमा जिम्मेवारी दिन्छु भन्नुहोस्, हामी छोडिदिन्छौँ भनेकै पनि थिएँ नि त होइन। त्यो शब्दले मलाई निकै गाह्रो पर्यो।
त्यो चाहिँ उहाँहरूले महसुस गर्नुभएको थियो कि थिएन? जो हाम्रो एउटा चेली आउनुभयो, उहाँले चाहिँ त्यो कुरोलाई चाहिँ महसुस गर्नुभयो कि भएन?
गर्नुभयो, हेर्नुभयो नि, उहाँले प्रत्यक्ष रूपमा देखायौँ। अब यो बाटो देखायौँ, यो हेऱ्यौँ होइन। उहाँको पनि अब एउटा संस्थामा जिम्मेवारी भूमिका नै हुन्छ, सबै कुरो कति माग्यो त्यति नै दिनु सक्छौँ। अलिक र अलिकति घट्यौँ है, हाम्रो वडाको इस्टिमेटभन्दा हामी यता करिब करिब 25 फुट जानुपर्ने थियो, तलतिर 25 फुट जानुपर्ने थियो, तलतिरलाई हामी 15 फुटमा झारेर यता 17 फुटमा झरेर हामी पनि अलिक लचक त अपनायौँ होइन।
ए अँ अँ
अब के अरे आन्दोलनकारीले सबै कुरो उसले भनेको कुरो पुरा हुँदैन, 75% पुरा भयो भने पनि त्यो पनि सफलता नै मान्नुपर्छ। हामी सफलै भयौँ भन्ने मैले सोच्दछु यसमा।
अँ।
यता 17मा झऱ्यौँ, 25 उता 25मा।
ल।
यसरी चाहिँ बुढा मान्छे आफै खटिराख्नु भएका छन् यहाँनिर धमाधम रूपमा यहाँनिर देख्न सक्नुहुन्छ।
एउटा कोना भनौँ न होइन।
ल आज हामी उहाँहरूसँग पनि यसरी कुरा गर्नेछौँ र जसै पनि यहाँनिर चाहिँ यसरी यो झिकेको इँटाहरूलाई यसरी चाहिँ उहाँहरूले व्यवस्थित गर्दै हुनुहुन्छ, यसलाई फुटाउने काम गर्दै हुनुहुन्छ, यसलाई मोड्ने काम गर्दै हुनुहुन्छ। यसलाई यहाँनिर यसरी चाहिँ यहाँनिर उहाँहरूले यसलाई होल बनाएर यहाँनिर छेद बनाएर यसरी खनिराख्नु भएका छन्। यहाँबाट यसरी जाँदै हुनुहुन्छ होला सायदै। यहाँ फेरि पनि यो वालको वाल हाल्नुको लागि होला सायदै उहाँहरूले यसरी फुटाइराख्नु भएका छन्। यहाँ धमाधम रूपमा यहाँनिर यो उहाँहरूको यो एउटा के भन्छ योगदान यो ठुलो छ उहाँहरूकोमा यहाँनिर। ल दर्शक यसरी चाहिँ उहाँहरूले खनिराख्नु भएको छ। बुढा मान्छे हुनुहुन्छ, बाजे हुनुहुन्छ, युथले भन्दा युवाले भन्दा पनि ज्यादा काम गरिराख्नु भएको छ। यत्रो ठुलो यति मेसिन हानिरहनु भएका छन् यहाँनिर देख्न सक्नुहुन्छ दर्शक। मामा नमस्कार, यो खास के को लागि चाहिँ भड्काउँदै हुनुहुन्छ?
यो खास गरी यहाँ गाडीको चाहिँ एकदम प्रब्लम भयो होइन। यता पूर्वबाट आउँदाखेरि यता नदेखिने, यहाँ दक्षिणबाट जाँदा पूर्व नदेखिने, त्यो भएर चाहिँ यो क्लियरको लागि चाहिँ खास भएको।
ज्यादा एक्सिडेन्ट भएर अहिले यो कति यता कति मिटर हो, उता कति मिटर भड्काउनु पर्ने हो?
एक्ज्याक्टली मलाई त्यो थाहा छैन होइन, उता 16 फुट र यता 12 फुट, 12 फिट होला।
12 मिटर? ए यता 12 मिटर, 12 फुट।
12 फुट।
यसको मेटेरियल खर्च जिम्मेवारी बनाउने चाहिँ कसले लिएको छ?
यो हाम्रो एटिएल हो,
टियालोले हो सबै बिहोर्ने? टियालोले, यो माधवचोक टियालोले यहाँका सम्पूर्ण यो अहिले भड्काएका
श्रमदानबाट
मेटेरियल खर्च चाहिँ
खर्च चाहिँ हाम्रो यो टेलो
मेटेरियल खर्च टियालोबाट, तर बनाउने चाहिँ श्रमदानबाट, भड्काउने पनि बनाउने पनि। हस् धन्यवाद मामा। दर्शक पनि यहाँनिर चाहिँ आज यो ज्यादा एक्सिडेन्ट हुने भएको कारणले गर्दाखेरि यतिखेर चाहिँ महादेवचोक टियालोले यहाँनिर यसरी यो श्रमदानबाट नै यसलाई चाहिँ कामलाई पनि भड्काउने पनि र बनाउने पनि उहाँहरूले जिम्मेवारी लिनुभएका छन् र श्रमदानबाट धेरै कुराहरू भइरहेका छन् र श्रमदानबाट पछिल्लो समयमा यहाँनिर उहाँहरू आज टियालोबाटै माधवचोक टियालोबाटै यसरी श्रमदानबाटै यहाँनिर कामहरू गरिराख्नुभएका छन् र यी कामहरू पनि यहाँहरूले यसरी धमाधम रूपमा काम गरिराख्नुभएका छन् र यो इँटाहरूलाई सफा गरेर उहाँहरूले मिलाइराख्नुभएका छन्। आमा ल,
जान्छ अनि भयो। तर तिनचोटिको वार्तामा चाहिँ सहमतिमा आएर तिनचोटिको वार्ताले चाहिँ राम्रो सन्देश र निर्देशन काम गर्ने दिएको हुनाले अहिले हामी खुसी छौँ।
ए स्थानीय सरकार अन्तर्गत वडा अध्यक्षले चाहिँ के भन्नुभएको छ?
स्थानीय सरकार वडा अध्यक्ष हाम्रो नरेश इबारामज्यूले पनि धेरै पहल गर्नुभयो, उहाँले पनि सपोर्ट गर्नुभएको छ हाम्रो टोल विकासलाई। अब जम्मा हाम्रो 5वटा टोल विकास हो। यो महादेव चोक परेको हुनाले महादेव चोक टोल विकास चाहिँ को अध्यक्षतामा सबै कामहरू गर्दैछौँ। यो महादेव टोल विकास संस्थाको अध्यक्ष चाहिँ म हो, त्यस कारणले मेरै नेतृत्वमा कामहरू अहिले भइरहेको छ।
यो आजै सिध्याउने तर्खर हो कि क्या तपाईँहरूको?
यो चाहिँ हाम्रो जनसहभागिता चाहिँ आजै सिद्ध्याउने भन्नेमा चाहिँ हामी एकजुट भएको हो।
अघि हेर्दा हेर्दै हो।
तर अब गर्दै जाँदा के हुन्छ, अब सकिएन भने भोलि पनि गर्नुपर्छ।
भोलि पनि होइन, जे होस् यति धेरै तपाईँहरूको टोल विकास संस्था 5वटा टोल विकास संस्थाबाट सहभागी हुनुहुन्छ यहाँ प्रतिनिधिमूलक।
धेरै त हामी सबै महादेव चोक टोल विकासको छौँ मान्छे। अरू टोल विकासका प्रतिनिधि साथीहरू आउनु भएको छ, यसो उपस्थिति हुनुभएको छ, गर्नु पनि हुँदैछ एक दुईजना साथीभाइले। मेन चाहिँ हामी महादेव चोककै छौँ।
यो अध्यक्ष यो लागेको मेटेरियल खर्च चाहिँ टियालोले बेहोर्ने हो कि कस्तो हो, स्थानीय वडाले बेहोर्ने हो
हुन्छ।
स्थानीय वडाले हाम्रो स्थानीय सरकार वडाले 80,000 रुपियाँ दिनुभएको छ। अनि त्यस मेटेरियल खर्च, अनि हामीले अस्ति यो वाल भत्काएर सार्ने है भनेर चाहिँ हामीले यहाँ देउसी खेलेको थियौँ हाम्रो टोल विकासबाट।
मेटेरियल खर्चको लागि? ए टोल विकासबाट
टोल विकासबाट हाम्रो कार्य समिति साथीहरू हामी हिँडेको थियौँ। तपाईँको एक दिन देउसी खेल्नु हिँड्दाखेरि 1,00,540 रुपियाँ पैसा उठाएको छौँ।
हो, देउसी खेलेर
अनि जम्मा हजुर हाम्रो टोल विकासले अनि त्यही मार्फत चाहिँ यहाँ मेटेरियल खर्च चाहिँ हामीले त्यसरी गरेर माइनस गर्दै
म्यानेज गर्नुभएको छ। काम चाहिँ श्रमदानबाट हुन्छ कि कस्तो हुन्छ?
काम श्रमदानबाट मिस्त्री दुईजना दुईजना हेल्पर चाहिँ हाम्रो उनीहरूलाई रोजगार दिएको छ।
उहाँहरूलाई चाहिँ रोजगार भनेपछि यो सुधार्दै गर्दाखेरि एउटा टोलको दुर्घटनाग्रस्त क्षेत्रलाई सुरक्षित पनि भयो, यसमा चारजनाले रोजगार पनि पाए हैन, श्रमदान एउटा अभियान पनि चल्यो भनेपछि धेरै कुरा फाइदा भएछ अध्यक्ष।
भयो, पाए पाए, चल हो हजुर। अब चारजनाले रोजगार पायो हजुरले भने जस्तो।
हो,
श्रमदान पनि अब सबैजना जुटे। श्रमदान भनेको पनि फेरि यस्तो पनि रहेछ, एउटा देशको विकास, गाउँ ठाउँको विकास र एकजुट, हामी मानवतामा समाजमा एकजुट पनि हुँदो रहेछ, मजा पनि आउँदो रहेछ। अनि श्रमदानले अनि अहिले मजा पनि भइरहेछ, आनन्द यसरी
श्रमदानले हो, कसैले मार्का पनि परेन, थाकेको महसुस पनि नहुने, काम पनि बन्ने, देश पनि बन्ने, सफा पनि हुने है।
हो हो भन्ने हुने, समाज एकजुट पनि हुने, त्यस्तो काम हुँदो रहेछ श्रमदानले चाहिँ।
अहिले यो तपाईँको महादेवचोक टियालोहरू यो क्षेत्र यो एरिया चाहिँ कतिको श्रमदाताहरू अहिले श्रमदान अभियानमा कतिको जोडिँदै हुनुहुन्छ?
श्रमदानमा हामी यहाँ महादेव चोकको थुप्रो छौँ नि, धरान 15को। अब खासमा त यहाँको मेन श्रमदानको यता के अरे कमान्डर नै अब हाम्रो म्याक्सजी हुनुहुन्छ।
हो,
अब महादेव चोकको म्याक्सजी भएपछि त अब सबैले उहाँलाई सपोर्ट गरिहालिन्छ।
भनेपछि म्याक्स नाम फेमस।
फेमस उहाँको नमुना उहाँ हान्नु हुँदैछ झम्पाल म्याक्सजीले।
हो, फेल साउन्ड।
मैले पनि बेल्चा समाइरहेको छु। त्यसरी हस् हजुर, हस् हस् हस्।
हस्, धन्यवाद अध्यक्षजी, हस् धन्यवाद। दर्शकबिन, अहिले यहाँनिर चाहिँ अहिले यो जुन यहाँ कामहरू भइरहेछ, संरचनाहरू भइरहेका छन्, अहिले त्यो संरचनाहरू चाहिँ उहाँहरू भन्नुहुन्छ, अध्यक्षजी पनि भन्नुहुन्छ, अहिले चाहिँ म्याक्स दाईको, अहिले म्याक्स दाई जुन चाहिँ म्याक्स टिमका लिडर हुनुहुन्छ, उहाँको नेतृत्वमा अहिले यहाँनिर यहाँ संरचनाहरू बनिरहेका छन् र यहाँका टियालो मार्फत यसरी श्रमदानहरू पनि भइरहेका छन् र श्रमदानबाट यो संरचनाहरू पनि बनिन्छ। तर उहाँहरूले यसलाई संरचना बनाउँदै गर्दाखेरि यो संरचनामा लाग्ने मेटेरियल खर्चदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ उहाँहरूले चाहिँ रदेउसी खेलेर र स्थानीय सरकार वडाले चाहिँ 80,000 चाहिँ दिनुभएका छ भन्ने उहाँहरूले जानकारी गराउनु भएका छ। र यो यसरी श्रमदानको लहरहरू चलिरहेछ। पक्कै पनि यो श्रमदानले अब देशलाई, देशको विकास र उन्नतितिर धकेल्छ जस्तो मलाई जहाँसम्म लाग्छ। र यसरी उहाँहरू धमाधम काम गरिराख्नुभएका छन्, खटिराख्नुभएका छन् र यसरी बुढी आमाहरू पनि, वृद्ध आमा, बुढी आमा भन्दा मलाई धेरैले गाली गर्नुभएका छन्, I'm sorry. र अहिले चाहिँ वृद्ध आमाहरू पनि उहाँहरू यसरी खटिरहनु भएका छन्। सबैजना यसरी लागिराख्दाखेरि अब देशले मुहार फेर्छ जस्तो लाग्छ मलाई, र फेरिसके पनि जस्तो मलाई लाग्छ। जहाँसम्म आज यो दुर्घटनाग्रस्त क्षेत्रलाई आज उहाँहरूले दुर्घटना मुक्त बनाउँदै हुनुहुन्छ। आज यस कारणले गर्दा, उहाँहरूको यो कुराले गर्दा, यो कामले गर्दाखेरि यो दुर्घटनाग्रस्त क्षेत्रलाई दुर्घटना मुक्त पनि बनाउनु भयो। त्यो सँगसँगै श्रमदान टोली पनि खटिनुभयो र यहाँनिर दुई चारजना व्यक्तित्वहरूले यहाँनिर यसरी श्रमदानबाटै उहाँहरूले यसरी रोजगार पनि पाउनुभएका छन् र यो पनि ठुलै कुरा हो जस्तो मलाई जहाँसम्म लाग्छ। भर्खर आइपुग्नु भएको छ उहाँ चाहिँ, र पनि अझै काम सकियो कि भनेर उहाँलाई चिन्ता छ, टेन्सन छ र यसरी कामहरू धमाधम यहाँनिर उहाँले सफा पनि गरिरहनु भएका छन्। ल, आज यो कामले धेरैजनालाई आज एकताबद्ध बनाएका छन् र यो एकताबद्ध बनाउने भनेको एउटै मात्रै माध्यम हो, त्यो श्रमदान हो। अझै श्रमदानले धेरैजनालाई जुडाइसकेका छन् र धेरैजनालाई विकासको काममा चाहिँ उन्मुख गराएर विकासको काममा चाहिँ उहाँलाई धकेले जस्तो मलाई जहाँसम्म लाग्छ। म्याक्स दाई चाहिँ यसरी आफै खटिरहनु भएका छन्। आज उहाँकै नेतृत्वमा, उहाँकै अगुवाईमा यसरी काम भइरहेका छन्। आज म्याक्स दाईले यहाँनिर आफै यसरी खटिरहनु भएका छन्। र सम्पूर्णलाई म के भन्न चाहन्छु भने आज मैले यो महादेव चोकमा भइरहेको श्रमदानबारे मैले तपाईँलाई जानकारी गराइसकेको छु र यहाँनिर कसरी काम भइरहेछ, के भइरहेछ, कसरी को मार्फत भइरहेछ भन्ने विषयमा तपाईँलाई मैले जानकारी पनि गराइसकेको छु। र तपाईँले आजको यो भिडियो मार्फत तपाईँलाई मनमा लागेको कुरा र मनमा लागेको जिज्ञासाहरू आफ्नो कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै आजको यो भिडियो मार्फत म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।